नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। चाडपर्वलाई आजभोलि स्वास्थ्यको जोखिमका रूपमा पनि लिन थालिएको छ। असन्तुलित आहार विहार र आचरणको कारण यो समयमा लाखौं आम मानिसमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा स्वास्थ्यमा समस्या थपिने गरेको छ। आजको समाचारमा मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 6 मन्दमा एकै परिवारको 4 जनाको शव फेला परेको समाचार छ। त्यसैगरी चाडपर्वलाई उपयोगी र व्यवस्थित गर्न तन मनलाई स्वास्थ्य राख्दै रचनात्मक क्रियाकलापमा जुट्न विज्ञहरूको सुझाव सहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। मुगुको मन्दु गाउँमा एकै परिवारको 4 जनाको शव फेला, हत्याको आशंका रहेको र थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। भूकम्पको पराकम्पनले बाजुराका 7130 घरमा क्षति, पटक पटक आइरहने भूकम्पले स्थानीय त्रसित। दशैंपछिको पहिलो कारोबार दिन सुनको मूल्य 500 रुपियाँले बढेर नयाँ रेकर्ड कायम। सुन प्रति तोला 1,16,000 रुपियाँमा कारोबार। चीनद्वारा अन्तरिक्ष स्टेसनमा नयाँ मिसन प्रक्षेपण, सन् 2030 सम्ममा चन्द्रमामा मानिसलाई पठाउने चीनको योजना। र त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको उपाधि युएईलाई नेपाल 4 विकेटले पराजित। समाचार अब विस्तारमा। मुगुको छायानाथ रारा नगरपालिका 6 स्थित मुन्दु गाउँमा 4 जनाको हत्या भएको छ। जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाका अनुसार धारिलो हतियार प्रहार गरी रातिको समयमा एकै घर परिवारका 4 जनाको हत्या गरिएको छ। उहाँका अनुसार 27 वर्षीय आमा श्रीदेवी बोहरा, 11 वर्षीय छोरा मनोज बोहरा र 7 वर्षीय छोरी अप्सरा बोहरा, 8 वर्षीय छोरा रहर बोहराको हत्या गरिएको छ। हत्या कसले गरेको हो भन्ने खुल्न बाँकी रहेको प्रहरीको भनाइ छ। प्रहरी प्रमुख थापाले श्रीदेवी बोहराका श्रीमान वैदेशिक रोजगारीका लागि विदेशको कतारमा रहनुभएको छ। घटनाको थप अनुसन्धान भइरहेको उहाँको भनाइ छ। छायानाथ रारा नगरपालिका 6 मुन्दु गाउँकी स्थानीय धर्मी बोहराका अनुसार 8 गते बेलुका 4 बजेतिर माइती घर कोटिलाबाट टीका लगाएर उहाँहरू घर आउनुभएको थियो। हत्या गर्ने हत्याराले घरभित्र हत्या गरेर ढोकामा तालचा लगाएर भागेको प्रहरीको भनाइ छ। दाङमा शौचालयबाट चिप्लिएर नेपाली सेना लेस नायक पदमा कार्यरत व्यक्तिको मृत्यु भएको छ। रणसिंह दल गढ घोराही दाङ दरबन्दी भई लमही नगरपालिका 5 लमही पोस्टमा कार्यरत लमजुङ मध्य नेपाल नगरपालिका 9 घर भएका 30 वर्षीय लेस नायक शीतल थापाको मृत्यु भएको शौचालय गएको बेला चिप्लिएर मृत्यु भएको वडा प्रहरी कार्यालय प्रहरी लमहीले जनाएको छ। शौचालयबाट चिप्लिएर 200 मिटर तल अर्जुन खोलामा खस्दा उहाँको मृत्यु भएको प्रहरीले जनाएको छ। वडा प्रहरी कार्यालयका प्रहरी निरीक्षक शङ्कर श्रेष्ठको कमान्डमा खटिएको टोलीले उद्धार गरेर उपचारको लागि लमही अस्पताल लगिएको थियो। चिकित्सकले उहाँको मृत्यु भएको पुष्टि गरेका थिए। चाडपर्वसँग हाम्रो जीवनशैलीको प्रत्यक्ष सम्बन्ध जोडिएको हुन्छ। चाडबाडको बेला भनेको फुर्सदको समय पनि हो। चाडपर्वलाई उपयोगी र व्यवस्थित गर्न तन मनलाई स्वास्थ्य राख्दै रचनात्मक क्रियाकलापमा जुट्न विज्ञहरूको सुझाव छ।
दशैं तिहार जस्ता परम्परागत रूपमा चलिआएका चाडपर्वहरू सही ढङ्गले व्यवस्थापन गर्न सकिएन भने सामाजिकसँगै मनोवैज्ञानिक स्वास्थ्यका समस्याहरू देखा पर्न सक्छन्। त्यसबाट तनावहरू बढ्ने, डिप्रेसन निम्तिने, कुलतमा फस्न सकिने हुँदा वित्तीय व्यवस्थापनको सकारात्मक रूपमा आत्मसात गरेर पर्वहरू मनाउन मनोचिकित्सक डाक्टर सुशील समदर्शीको सुझाव छ।
नेपालीहरूले आफ्नो हैसियत अनुसारको बच्चा बच्चीलाई पनि नयाँ कपडाहरू किन्ने अथवा आफ्नो लागि पनि नयाँ कपडाहरू किन्ने। अर्को भनेको बच्चा बच्चीले पनि अभिभावकको नराम्रो कामहरू टिप्न सक्छन् यो बेला।
पछिल्ला केही आँकडाहरू हेर्ने हो भने नेपालमा चाडपर्वपछि सबैभन्दा धेरै बिमारी अस्पताल पुग्ने गरेका छन्। चाडपर्वको समयमा खानपिनसँगै जीवनशैलीमा एकदमै बढी लापरवाही हुने हुँदा विभिन्न रोगको जोखिम हुने गरेको बालरोग विशेषज्ञ डाक्टर नवराज केसी बताउनुहुन्छ।
पर्वमा बालबालिकाहरूलाई एक्सर्साइज, गेमहरू चाहिँ खेलाइराख्नुपर्छ, किनभने अलि चिल्लो हामीहरूको यसमा खानेकुराहरू हुन्छ र त्यसले उनीहरूको स्वास्थ्यमा अलिक हाई क्यालोरी खाना भएको हुनाले असर पनि गर्न सक्छ।
चाडबाडको बेला खानपानसँगै जीवनशैलीलाई सन्तुलित बनाउन सकिएन भने बालबालिकादेखि वृद्ध वृद्धामा रोगको जोखिम उच्च रहन्छ। चाडबाडको बेला खानपानसँगै जीवनशैलीलाई सन्तुलित बनाउन सकिएन भने बालबालिकादेखि वृद्ध वृद्धामा रोगको जोखिम उच्च रहन्छ। गर्मी मौसम सकिएको र जाडो मौसम पनि लगभग सुरु भइसकेकाले आहार विहारसँगै दिनचर्यालाई सन्तुलित र व्यवस्थित बनाउनेतर्फ विशेष ध्यान दिनुपर्ने नर्सिङ अधिकृत कृष्णा खनालको भनाइ छ।
बालिकाहरूलाई रचनात्मक क्रियाकलापमा चाहिँ उहाँहरूलाई भाग गराउने र वृद्ध वृद्धाहरूलाई पनि हामीले घरैमा उहाँहरूलाई राखेर घरमा सबैजना बसेर एकदमै रमाइलो गर्ने।
चाडपर्वका सांस्कृतिक, धार्मिक तथा मनोवैज्ञानिक पक्षहरू हुन्छन्। त्यसैले चाडबाडलाई सानोतिनो रूपमा लिनु हुँदैन। चाडपर्वलाई उपयोगी र व्यवस्थित गर्न स्वास्थ्यसँगै रचनात्मक क्रियाकलाप बढाउनुपर्छ। आकाशतारा बयक, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
चाडपर्वका सांस्कृतिक, धार्मिक तथा मनोवैज्ञानिक पक्षहरू हुन्छन्। यति बेला दशैं, तिहार, छठ पर्व जस्ता परम्परागत रूपमा चलिआएका चाडपर्वहरूको मौसम सुरु भएको छ। चाडपर्वको समयमा खानपिनसँगै जीवनशैलीलाई सन्तुलित र स्वस्थ रूपमा मनाउन के गर्नु पर्ला भनेर आज हामीले सुर्खेतका केही स्वास्थ्यकर्मीहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
विशेष गरी बच्चाहरूले चाहिँ धेरै जसो टिभीमा टाइम बिताउने, हामी पनि आफ्नो नियमित कामबाट छुट्टी भएपछि मोबाइलमा धेरै गेम खेल्ने, त्यसपछि फिल्महरू हेर्ने हुन्छ होइन। त्यही भएर अब हामीले चाहिँ अनि स्क्रिन टाइमलाई लिमिट गर्नु पऱ्यो। त्यही भएर रुल अफ 20 भन्छ, हरेक 20 मिनटमा 20 सेकेन्डको लागि 20 फिट टाढा हेर्ने, त्यो नियमित ब्रेक लिएर गर्नु पऱ्यो भने। अर्को चाहिँ अब जस्तै चङ्गा उडाउने हुन्छ, अनि त्यसपछि चाहिँ पिङ खेल्ने हुन्छ, अनि अब तिहार आउँदैछ पटाका पड्काउनेहरू हुन्छ होइन। त्यो यसमा चाहिँ अब विभिन्न प्रकारका चोटपटक लाग्ने सक्ने हुन्छ, जसमा चाहिँ आँखाको पनि चोटपटक लाग्ने सक्ने हुन्छ। त्यही भएर अलिकति अनि योबाट बच्ने हिसाबले हामीले गर्नुपर्छ। र अर्को भनेको चाहिँ पहिलेदेखि यो चाडपर्वमा चाहिँ इन्जोय रेस्पोन्सिबली भन्छ होइन, हामीले चाहिँ रमाइलो त गर्ने तर अलिकति ध्यानमा राखेर ध्यानपूर्वक गर्नुपर्छ। त्यो भयो भने यो समयलाई चाहिँ उच्चतम प्रयोग पनि हुने।
सिटभन्दा बढी चाहिँ नबस्ने, गाडीहरू चलाउँदा आफ्नो बाइकहरू यताउता चलाउँदाखेरि धुम्रपान मद्यपानहरू नगर्ने होइन। र घरमा चाहिँ जब अनावश्यक तडक भडकहरू गर्ने, अब पटाकाहरू पड्काउने जसले गर्दा घरमा आगोहरू लाग्ने, अब आफैको हात छेदविच्छेद हुने, त्यो भएको हुनाले सकभर त्यस्तो चिजहरूबाट टाढै रहन म अनुरोध गर्दछु।
रेगुलर खाइरहेको औषधि चाहिँ खाइराख्नुपर्ने हुन्छ र चाहिँ सकेसम्म यति बेला चाहिँ गेट टुगेदर भयो भने अल्कोहलहरू होइन बेभरेजहरू हामी धेरै युज गर्छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ सकेसम्म कम कन्ज्युम गर्नुहोला, थोरै मात्रामा खानुहोला। र चाहिँ यति बेला चाहिँ गेट टुगेदर भएको बेला चिल्लो पिरो माछा मासु अलि धेरै हुन्छ, त्यसको लागि पनि कम खाँदै नखानु भनेको चाहिँ होइन, कम कम खानुहोला।
मदिरापान त गर्नै भएन, अरू चिल्लो पिरोदेखि लिएर बाँकी कुरा पनि कम गऱ्यो भने अनि स्वास्थ्यको लागि अलि राम्रो हुन्छ। अहिले अब मौसम पनि परिवर्तन हुँदैछ, बिहान साँझ चिसो हुन्छ। अब त्यो अनुसारले चाहिँ अब आफ्नो शरीरलाई तातो न्यानो बनाएर राख्ने, योबाट चाहिँ रुघाखोकी जस्ता रोगहरूबाट बच्न सकिन्छ।
चिल्लो पिरो कम भएको खानेकुरा खानुपर्छ, मसलायुक्त खानेकुरा कम खाने, फिजिकल गर्ने, सवारी साधन चलाउँदा सुरक्षित भएर चलाउने।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्।
हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा खेती प्रणालीलाई पूर्ण यान्त्रिकरण बनाउन थालिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत धान, मकै, गहुँ, तोरी लगायतका खाद्यान्न उत्पादन गर्न पूर्ण यान्त्रिकरण गर्न थालिएको हो। जिल्लामै मकै खेतीलाई पूर्ण यान्त्रिकरण गरिएपछि उत्पादन पनि बढेको छ।
खाद्यान्न उत्पादनलाई पूर्ण यान्त्रिकरण गर्न थालिएको छ। सरकारले पनि यान्त्रिकरणमा जोड दिँदै कार्यक्रमहरूलाई प्राथमिकतामा राखेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत बाली विशेष सुपर्जन कार्यक्रमहरू लागू गरेर खेती प्रणालीलाई पूर्ण यान्त्रिकरण गर्न थालिएको हो। दाङ जिल्लामा मकै सुपर्जन मार्फत पूर्ण यान्त्रिकरण सफल भएको छ। जमिनको तयारी गर्न, छर्न, गोड्न ट्र्याक्टरको प्रयोग गर्ने गरिएको छ। मकै भित्र्याउने काम थ्रेसरबाट गर्न थालिएको हो, जसले गर्दा किसानलाई खेती गर्न सहज भएको सतबरिया कृषि सहकारी संस्थाका अध्यक्ष देवमणि चौधरीले बताउनुभयो।
यो 7 वर्षको अन्तरालमा मकै खेतीमा मात्र नभइकन कार्यक्रम त मकै खेतीको हो, त्यसमा मात्र नभएर हाम्रो यहाँ यन्त्रहरू भइसकेपछि सबै खेतीहरूमा अलि अग्रस्थान भएको जस्तो महसुस लाग्छ।
मकै खेती गर्ने क्षेत्रफल पनि बढेको छ। यो 7 वर्षको अवधिमा 47.96%ले मकै खेती गर्ने क्षेत्रफलमा वृद्धि भएको हो। आर्थिक वर्ष 2073-74मा 6300 हेक्टरमा खेती हुँदै आएकोमा यो अवधिमा 3021.48 हेक्टर क्षेत्रफल थप भएको छ। करिब 90 करोड 63 लाखको मकै उत्पादन क्षेत्र थपिएको कार्यालयको भनाइ छ। उत्पादनको हिसाबले हेर्ने हो भने पनि बर्खामा लगाउने मकैको तुलनामा बसन्ती मकैको उत्पादन बढ्दो छ। बसन्ती मकैको क्षेत्रफल 56% छ भने हिउँदे मकै 26% र बर्खे मकैको क्षेत्रफल 18%मा सीमित रहेको छ।
विगत 73-74देखि नै यहाँ हामीले चाहिँ यो कृषिको यान्त्रिकरण, औद्योगिकरण सँगसँगै यहाँको चाहिँ बिउ उत्पादनमा चाहिँ हामीले चाहिँ यो क्षेत्रलाई चाहिँ अगाडि बढाएका छौँ।
सरकारले मेसिन औजारको खरिदमा 50% सम्म अनुदान दिएको छ। ठुलो ट्र्याक्टर, सानो हाते ट्र्याक्टर, थ्रेसर लगायतका मेसिनहरू दिने गरिएको हो। यसरी दिइएका कृषि औजारको प्रयोगलाई बढाउँदै लग्नुपर्ने देखिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
यसपटकको दशैंमा हुम्लामा 7 करोडभन्दा बढी रुपैयाँको खसी भेडा बिक्री भएको पाइएको छ। चीनबाट च्याङ्रा नआउनु र स्थानीय खसीको मूल्य वृद्धि भएका कारण खसी बिक्रीमा बढी आर्थिक कारोबार भएको कृषकहरूको भनाइ छ। उद्योग वाणिज्य संघ हुम्लाका वरिष्ठ उपाध्यक्ष रामबहादुर भण्डारीले यसपटकको दशैंका लागि 5000 भन्दा बढी खसी बिक्री भएको बताउनुभयो। उहाँले औसतमा 7 करोडको कारोबार यसपटकको दशैंमा भएको पनि बताउनुभयो। दशैंमा खसीको मूल्य 15 देखि 40 हजारसम्म तिर्नु परेको थियो। खसी बिक्रीबाट भएको आर्थिक कारोबार हालसम्मकै उच्च भएको उहाँको भनाइ छ। 50 जना व्यापारीले दशैंका लागि खसीको व्यापार गर्नुभएको थियो। हुम्ला जिल्लाको घरधुरी संख्या करिब 11,000 रहेको छ। यी सबै खसी अधिकांश स्थानीय छन्। उहाँले मूल्य जति वृद्धि भए पनि खसीको व्यापार नघटेको बताउनुभयो। तरबार नचाएर एक आपसमा खुसी साटासाट गर्ने सराय नाच गुल्मी जिल्ला लगायत आसपासका क्षेत्रहरूमा मान्ने प्रचलन छ। परापूर्वकालदेखि नै नाच्न थालेको सराय मेलाले घरबाट टाढा गएकाहरू दशैंका बेलामा घरमा आएका साथी सङ्गीसँग भेट्ने गतिलो अवसर पनि मानिएको छ।
गुल्मी जिल्लामा खेलिने सराय नाच नयाँ पुस्ताले अनुसरण नगर्दा लोप हुने अवस्थामा पुग्न थालेको छ। प्राय सराय नाच दशैंको टीकाको दिनदेखि पूर्णिमाको दिनसम्म देखाउने नाच्ने गरिन्छ। परम्परागत रूपमा एकदमै राम्रो सराय नाच देखाउने स्थानका रूपमा स्थापित गुल्मी जिल्लाको अर्जे, अमरपुर, इस्मा मैदान, धुरकोट, जगिथुम, तालतुङ, धागीथुम, चोएगा लगायतमा मुख्य गरी सराय नाच हुने स्थान हुन्। यी स्थानमा पनि सराय नाच नाच्नेहरूको संख्या पहिले भन्दा घट्दै जान थालेको छ।
यो सराय नाचको चाहिँ महत्त्वपूर्ण कारण भएको कारणले अहिले पनि हामीले चाहिँ यसलाई जागरुक र जागरुक राख्न खोजिरहेका छौँ र हामीले अझै पनि राख्नेछौँ भन्ने आशा छ। र चाहिँ अब हाम्रा नयाँ पिँढीहरूले त यति गर्न सक्दैन सक्दैन त्यो त भन्ने सकिन्न, तर हाम्रो पालासम्मलाई हामीले चाहिँ यो चाहिँ हाम्रो चाहिँ सिप कलाहरूलाई चाहिँ जोगाउन पर्छ, बचाउन पर्छ भन्ने आशा छ।
त अब कस्तो हुन्छ भने 11-12 पढे अब जापान, लाहोर, अस्ट्रेलिया युवै छैनन्। अहिले पनि अधिकांश यहाँ हेर्नुहुन्छ भने 50 क्रस छन् युवाहरू, मैले देख्दैन। भएको युवाहरू त अब नाच्ने गाउने पनि गर्नुभएको छ र युवै कम भएको हुनाले युवाहरू कम देखिएको छ।
हिन्दू धर्म मान्नेहरूका लागि विशेष चाडको रूपमा मनाइने विजयादशमी असत्यमाथि सत्यको विजय भएको खुसियालीमा मनाउने गरिन्छ। दशैंको टीकाको दिन मन्दिरमा चढाएको तरबार निकालेर फन्काउँदै र नाच्दै एक आपसमा जोडिएर सराय नाच नाच्ने गरिन्छ। सराय नाच दशैंको बेला पश्चिम नेपालका केही भागमा गरिने पुरानो संस्कृति सहितको मनोरञ्जनात्मक नाच हो। यसरी नाच्दा देवी भगवती प्रसन्न हुने जनविश्वास रहेको पुराना पुस्ताको तर्क रहेको छ। पछिल्लो समय सराय नाच हराउँदै जान थालेपछि स्थानीय सरकारले पनि चासो दिन थालेका छन्।
हिजो पुराना विगतमा बाबाजेले गरेका रीतिरिवाज संस्कृति जति छन् त्यसलाई हामीले यो निरन्तरता दिँदै अगाडि बढ्नुपर्छ भनेर स्थानीय सरकार लागि परेको छ र सबैलाई सचेत बनाउन खोजिरहेको छ।
पुराना पुस्ताहरू सकिँदै जानु, नयाँ पिँढी विदेश पलायन हुनु र भएका पनि नाच्नतर्फ चासो नदेखाउनुले पहिले भन्दा घट्दै गएको स्थानीयको तर्क रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
भारतको प्रसिद्धि पतञ्जलि योगपीठका अध्यक्ष आयुर्वेद शिरोमणि आचार्य बालकृष्णले पाल्पाको बसन्तपुर स्थित कामाख्या देवी मन्दिरमा पुगेका आन्तरिक पर्यटकहरूलाई बडा दशैंको सामूहिक टीका लगाइदिनु भएको छ। रूपन्देहीको बुटवल र पाल्पाको बसन्तपुर जोडेर सञ्चालनमा रहेको लुम्बिनी केबल कारको टप स्टेसन बसन्तपुर स्थित कामाख्या भगवतीको दर्शनपछि आचार्य बालकृष्णले पर्यटकहरूलाई टीका, आशीर्वाद र चमरा लगाइदिनु भएको हो। सामूहिक टीका लगाइदिने कार्यक्रमपछि आचार्य बालकृष्णले नेपाल र नेपालीको सबैभन्दा ठूलो चाड बडा दशैं आफ्ना मान्यजन परिवारहरूसँग भेट्ने संस्कार राम्रो भएको बताउनुभयो। केबल कारको टप स्टेसनमा बनेको कामाख्या भगवती मन्दिर प्राकृतिक सौन्दर्य र शीतल वातावरण भारतीय पर्यटकका लागि आकर्षणको गन्तव्य बन्न सक्ने बताउनु भएको थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पटक पटक आइरहने भूकम्पको पराकम्पनले बाजुराका 7130 घरमा क्षति भएको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। पटक पटक भूकम्प आइरहने भएकाले स्थानीय त्रसित बन्दै गएका छन्। बझाङमा असोज 16 गते मंगलबार दिउँसो गएको 6.3 म्याग्निच्युडको भूकम्पपछि निरन्तर साना ठूला पराकम्पन जाने क्रम पनि जारी छ। भूकम्पले बाजुरामा 1383 घर पूर्ण रूपमा क्षति भएका छन्। त्यस्तै आंशिक रूपमा 5029 र 718 जोखिम गरेर 7130 घरमा क्षति भएको प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलले बताउनु भएको छ। पूर्ण रूपमा सबैभन्दा बढी क्षति खप्तड छेडेदह गाउँपालिकामा 989 घर भएको प्रशासनले बताएको छ। त्यस्तै बढीमालिकामा 114, त्रिवेणीमा 110, बुढीगंगामा 126 र बुढीनन्दा नगरपालिका 17 घरमा पूर्ण रूपमा क्षति भएको छ। गौमूल गाउँपालिका 25 घर र हिमाली गाउँपालिकामा 2 घरमा पूर्ण क्षति भएको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। बाजुरामा धेरै घर भत्किएका छन्। नभत्किएका घर पनि पुरै चिराचिरा भएकाले बस्न लायक नभएको स्थानीयले बताएका छन्। पीडित अहिले चिसो पालमा रात काटिरहेको बुढीगंगा नगरपालिका 10 का भरत कुँवरले बताउनुभयो। पालमा गर्भवती, सुत्केरी र बालबालिका सबैभन्दा बढी प्रभावित भएको कुँवरले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। चीनले बढ्दो अन्तरिक्ष कार्यक्रमको नयाँ मिसन अन्तर्गत हिजो उसको त्याङ्गोङ अन्तरिक्ष स्टेसनमा एउटा नयाँ दल पठाएको छ। चीनले यस मिसन अन्तर्गत सन् 2030 सम्ममा चन्द्रमामा मानिसलाई पठाउने योजना बनाएको छ। उत्तर पश्चिम चीनको जिउक्वान प्रक्षेपण स्थलबाट स्थानीय समयअनुसार बिहान 11:14 अन्तरिक्ष स्टेसनको निर्माणपछि सबैभन्दा कम औसत उमेर भएका 3 अन्तरिक्ष यात्री लिएर सेन्झौ 17 उडेको थियो। हिजो बिहान विदाई समारोहमा अन्तरिक्ष यात्रीहरूले रकेट प्रक्षेपणको तयारीका लागि प्रस्थान गर्नुअघि पर्यवेक्षकहरूलाई विदाई गरेका थिए। अन्तरिक्ष यान लङ मार्च 2F वाहकमाथि रहेको त्यस रकेट उत्तर पश्चिम चीनको जिउक्वान स्याटेलाइट सेन्टरबाट उडेको चीनको सरकारी सिन्हुवा समाचार समितिले जनाएको छ। त्यस टोलीको नेतृत्व ताङ होङबोले गरिरहनु भएको छ। उहाँ अन्तरिक्ष स्टेसनमा आफ्नो पहिलो फिर्ती अभियानमा रहनु भएको छ। उहाँसँगै ताङ सेङजी र जियाङ जिङलिङ पनि रहेका छन्। यो उहाँहरूको पहिलो अन्तरिक्ष अभियान हो। सबै पुरुष चालक दलको औसत उमेर 38 वर्ष रहेको छ। अन्तरिक्ष स्टेसनको अभियानमा उनीहरू सबैभन्दा कान्छा हुन्। अब आर्थिक समाचार। दशैंपछिको पहिलो कारोबार दिन सुनको भाव तोलामा 500 रुपैयाँले बढेर मूल्यको नयाँ रेकर्ड कायम गरेको छ। दशैं अघिको अन्तिम कारोबार दिन अर्थात् कार्तिक 3 गते सुनको भाव प्रति तोला 1,15,500 रुपैयाँ थियो। दशैंपछिको पहिलो कारोबार दिन आज 1,16,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। चाँदीको भाव भने घटबढ भएको छैन। चाँदी आज तोलाको 1,400 रुपैयाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। आयोजक नेपाललाई 4 विकेटले पराजित गर्दै युएईले त्रिकोणात्मक सिरिज जितेको छ। उपाधिका लागि नेपालले दिएको 163 रनको लक्ष्य युएईले अन्तिम बल खेल्नु अघि 6 विकेट गुमाएर भेट्टायो। यसअघि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले कुशल भुर्तेलको अर्धशतकको मद्दतमा निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 162 रन बनाएको थियो। नेपालको सुरुवात ठिकै थियो। पहिलो विकेटका लागि कुशल भुर्तेल र आसिफ शेखले पहिलो विकेटका लागि 43 रनको साझेदारी गरेका थिए। मलेसियामा U19 premier cup खेलेर फर्किएका आयात अफजल खानले आफ्नो पहिलो ओभरको छैटौं बलमा शेखको विकेट लिए। उनी मात्र 7 रनमा आउट भएका थिए। आक्रामक पारी खेलिरहेका कुशललाई साथ दिएको कुशल मल्ल मात्र 1 रनमा आउट भए। कुशल पनि अर्धशतक बनाए लगत्तै आउट भए। जतिबेला नेपालको स्कोर 68-3 थियो। कप्तान रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीले नेपालको पारी सम्हाल्ने प्रयास गरेका थिए। दुवैले चौथो विकेटका लागि 40 रनको साझेदारी गरे, तर 13औं ओभरमा दुवै आउट भए। रोहित 18 र ऐरी 20 रनमा एभिलियन फर्केका हुन्। सन्दीप जोरा 10, गुलसन झा 5, सोमपाल कामी 13 रनमा आउट भए। करण केसी 23 रनमा अभिजित रहे। युएईका आयान खानले 3 विकेट लिँदा अली नासिर र जाहुर खानको नाममा 2-2 विकेट रह्यो। अब मौसम समाचार। आज कोशी प्रदेश लगायत प्रदेशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मुगुको मन्दु गाउँमा एकै परिवारको 4 जनाको शव फेला, हत्याराको आशंका रहेको र थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। भूकम्पको पराकम्पनले बाजुराका 7130 घरमा क्षति, पटक पटक आइरहने भूकम्पले स्थानीय त्रसित। दशैंपछिको पहिलो कारोबार दिन सुनको मूल्य 500 रुपैयाँले बढेर नयाँ रेकर्ड कायम, सुन प्रति तोला 1,16,000 रुपैयाँ कारोबार। चीनद्वारा अन्तरिक्ष स्टेसनमा नयाँ मिसन प्रक्षेपण, सन् 2030 सम्ममा चन्द्रमामा मानिसलाई पठाउने चीनको योजना। र त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको उपाधि युएईलाई नेपाल 4 विकेटले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।